ल, गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसनको च्याप्टर 4 इन्डस्ट्रियल लको रिभिजन क्लास गर्दैछौँ। ल, मैले क्लास सुरु गरेँ, ठिक छ। अब यो च्याप्टरमा हामी होइन तिनवटा सेक्सन, बेसिकली चारवटा सेक्सन भनौँ, चारवटा सेक्सन पढ्छौँ, ठिक छ। चारवटामा पहिलो सेक्सन छ Private Firm Registration Act 2014, त्यसपछि पार्टनरसिप एक्ट है 2020 है, त्यसपछि कम्पनीज पनि छ, इन्ट्रोडक्सन। कम्पनीजको एकदमै कम कुराहरू छ, introduction to companies. Section 4 छ हाम्रो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट, ठिक छ। मेनली यो छ हाम्रो चारवटा, बाँकी त सेक्सन 5 देखि कम्पेरिजन होइन, अरू क्वेसन्सहरू अथवा रिभिजनको लागि छ त्यो कुराहरू 3 र 6मा। ल, सुरु गरौँ प्राइभेट फर्म रजिस्ट्रेसन होइन 2014। ल, ध्यान दिएर सुन्नु होला, यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ र तपाईँको के भन्छ स्टडी टेक्स्ट बुक र क्वेसन ब्याङ्कमा सबभन्दा बढी होइन क्वेसन यही च्याप्टरबाट छ। च्याप्टरको तपाईँ कन्टेन्ट भन्नुहुन्छ भने मलाई त कमै जस्तो लाग्छ है, तर क्वेसन एकदमै म्याक्सिमम् सोधेको छ यो च्याप्टरबाट र सायद इक्जाममा पनि त्यस्तै होला, किनकि यहाँबाट होइन केस स्टडी अथवा होइन बाँकी क्वेसन्स पनि बनाउन एकदम राम्रो च्याप्टर छ कि, अलिकता कन्सेप्चुअल पनि छ। ल, सुरु गरेँ मैले। ल, हाम्रो फर्स्ट च्याप्टर 4 को इन्डस्ट्रियल लको फर्स्ट सेक्सन छ Private Firm Registration Act 2014, ठिक छ। अब के छ त, पहिला की फिचर्स अफ प्राइभेट फर्म बुझौँ। के छ, रजिस्ट्रेसन सेक्सन 3 अनुसार रजिस्ट्रेसन बिना कुनै पनि प्राइभेट फर्म सञ्चालन गर्न पाइँदैन होइन। सेक्सन 7 ले भनेको छ, एज पर सेक्सन 7 अनुसार के त अनरेजिस्टर्ड फर्मको नाममा गरिएको ट्रान्जेक्सन लिगली भ्यालिड हुँदैन, ठिक छ। Means no registration equals to no valid business transaction, ठिक छ। पहिलो इम्पोर्टेन्ट कन्सेप्ट। अर्को कुरा भ्यालिडिटी अफ रजिस्ट्रेसन सर्टिफिकेट कति वर्ष त, रजिस्ट्रेसन सर्टिफिकेटको भ्यालिडिटी 5 वर्ष हुनेछ है। Authority Rule 7 Private Firm Registration Act 2034, ठिक छ, ले भनेको छ त्यहाँ कति यसमा जुन Rule 7 of Private Firm Registration Act 2034 ले भनेको छ कति त सर्टिफिकेटको भ्यालिडिटी कति 5 इयर्स। यो पनि इम्पोर्टेन्ट पोइन्ट छ, याद राख्नु होला। अब रिन्युअल कति दिनभित्र गर्ने त, रिन्युअल अफ रजिस्ट्रेसन एक्सपायरी भएको 35 दिनभित्र रिन्युअल गर्नुपर्छ होइन। भ्यालिड रिजन भयो म्याक्सिमम् 6 मन्थसम्म एक्सटेन्सन पाउन सकिन्छ होइन। त्यसैले तपाईँले के याद राख्नु पर्यो त, नर्मली होइन कुनै पनि प्राइभेट फर्म दर्ता गराउनु भएको छ भने होइन कति टाइम छ, 35 दिनको टाइम छ। मान्नु त्यो 35 दिन कटिसक्यो, एक्सपायर भइसक्यो भने पनि तपाईँले 6 मन्थ एक्सटेन्सन पाउनुहुन्छ है, अप टु 6 मन्थ। तर के हुनु पर्यो, त्यहाँ भ्यालिड रिजन हुनु पर्यो। ओके, अर्को कुरा सेम नेचर रिस्ट्रिक्सन्स मिन्स एउटै व्यक्तिको नाममा होइन एउटै नेचर अथवा अब्जेक्टिभ भएको होइन कमर्स रिलेटेड प्राइभेट फर्म एकभन्दा बढी दर्ता गर्न पाइँदैन, ठिक छ, क्लियर छ। मिन्स सेम पर्सनको नाममा होइन सेम नेचर अथवा सेम अब्जेक्टिभ भएको होइन, अब नेचर अब्जेक्टिभ के को त कमर्स रिलेटेड प्राइभेट फर्म होइन एकभन्दा बढी दर्ता गर्न पाइँदैन। Meaning one person cannot register two similar होइन commerce firms under the same name or objective, ठिक छ। सेम नेचर अब्जेक्टिभको होइन नेम पनि हुनु भएन सेम। अर्को मानौ तपाईँले दर्ता गर्ने बेलामा कुन जुन पार्टिकुलर्सहरू दिनुभएको छ त्यो चेन्ज भएको छ भने होइन फर्मको नेम, एड्रेस, अब्जेक्टिभ आदि परिवर्तन गर्नु परेमा होइन के गर्ने, पहिला डिपार्टमेन्टलाई नोटिस दिनुपर्छ है। डिपार्टमेन्टको एप्रुभल भएपछि मात्र चेन्ज इफेक्टिभ हुन्छ। रिमेम्बर, के याद गर्नुपर्छ तपाईँहरूले, नोटिस फर्स्ट होइन, त्यसपछि एप्रुभल, अनि मात्र तपाईँको चेन्ज इफेक्ट। जस्तै ठाउँसारी गर्नुहुन्छ, तपाईँले पहिले ठाउँसारी गर्नु भएन, तपाईँले के गर्नु पर्यो, ठाउँसारी गरे नि के त्यहाँबाट बिजनेस गर्नु हुँदैन। पहिले पहिले के गर्नु पर्यो त, के भन्छ तपाईँले त्यो एड्रेस जुन चेन्ज गर्नुपर्छ त्यो अपडेट गराउनु पर्यो, अनि मात्र त्यहाँबाट बिजनेस गर्नु पर्यो। अर्को कुरा department may ask accounts means डिपार्टमेन्टले होइन फर्म्सको अकाउन्ट्स डिटेल्स वा इन्फर्मेसन माग्न सक्छ होइन, फर्मले अनिवार्य रूपमा उपलब्ध गराउनुपर्छ मागेको बेलामा होइन। ड्युटी अफ फर्म के छ, must comply with the department's request. If department seeks any account details or information then it must provide. Okay, clear छ यति? 5 वर्ष याद राख्नु पर्यो, 5 सँगै एउटा 6 मन्थ भ्यालिडिटी पिरियड होइन, र 35 दिन, 35 दिनको के छ, एक्सपायरी भएको 35 दिनभित्र रिन्यू गराउनु पर्यो होइन। 35 दिनभित्र रिन्यू गराउनु भएन भने 6 महिनासम्म टाइम छ, तर त्यति बेला के हुनु पर्यो, भ्यालिड रिजन हुनु पर्यो। अब हेरौँ क्यान्सलेसन, यसको 7वटा ग्राउन्ड छ क्यान्सलेसनको। पहिलो ग्राउन्ड छ failure to renew within the prescribed period, ठिक छ। रिन्यू टाइममा भएन भने के गरिदिन सक्छ, क्यान्सल गरिदिन सक्छ। अब मानौ अनरले नै रिक्वेस्ट गरे क्यान्सल गर्नलाई भने त त्यति बेला क्यान्सल भइ नै हाल्यो। मानौ फल्स इन्फर्मेसन दियो रजिस्ट्रेसन गर्ने बेलामा, त्यति बेला पनि क्यान्सल हुन सक्छ। Failure to provide information sought by the department। अहिले मैले भर्खर तपाईँहरूले के भने त, डिपार्टमेन्टले केही होइन डकुमेन्ट्स, बुक्स अफ एकाउन्ट माग्यो भने त्यो प्रोभाइड गर्नुपर्छ। त्यो प्रोभाइड गर्नुभएको छैन भने पनि होइन डिपार्टमेन्टले के गरिदिन सक्छ त? तपाईँको रजिस्ट्रेसन नै क्यान्सल गरिदिन सक्छ। अर्को industrial related firm close down होइन, कति छ? Industrial related firm close down with or without notice है, इन्डस्ट्रियल फर्म्स। अर्को F, industry firm fails to renew industrial submit progress report, ठिक छ, त्यति बेला पनि इन्डस्ट्रियल फर्म बन्द गरिदिन सक्छ। Any other contravention of this act, यो एक्टको कुनै कन्ट्राभेन्सन अथवा यो एक्टसँग सम्बन्धित कुनै रुल छ, त्यसको केही कन्ट्राभेन्सन गर्नुभएको छ भने पनि के गरिदिन सक्छ होइन, तपाईँको रेजिस्ट्रेसन क्यान्सल गरिदिन सक्छ। तर ध्यान दिनु होला, यहाँ एउटा अरू कुरा के थियो त, यो दुईटा इन्डस्ट्रीसँग रिलेटेड छ है, यो दुईटा पोइन्ट एकैछिन, यो दुईटा पोइन्ट इन्डस्ट्रीसँग रिलेटेड छ है, बाँकी जेनरल सबै है, जेनरल सबै प्राइभेट फर्मको लागि छ, यो दुईटा इन्डस्ट्रीको लागि छ। ओके, ल अब हेरौँ, अब यतिकै क्यान्सल गर्न पाउँदैन होइन, त्यसको लागि के दिनुपर्छ, एउटा नेचुरल जस्टिसको रुल नै छ, अपर्च्युनिटी अफ हियरिङ है, अपर्च्युनिटी अफ बिइङ हर्ड पनि भन्छ त्यसलाई हामी होइन। अब क्यान्सल गर्नुभन्दा अगाडि होइन के ग्राउन्ड्समा क्यान्सल हुँदैछ त्यो मेन्सन गरिदिनुपर्छ, ठिक छ। जस्तै failure to renew, false particulars दिएको छ, failure to submit information, industry close भयो, नो रिन्युअल प्रोग्रेस रिपोर्ट है, अथवा contravention of this act or rule छ भने department must provide reasonable opportunity है, स्पष्टीकरण दिने मौका दिनु पर्यो बिफोर क्यान्सलेसन। ओके, ठिक छ। र यसमा हामी जति पनि पढ्यौँ नि सातवटा ग्राउन्ड भन्ने, यो मात्र छ अनरले गर्ने है, ठिक छ, यो मात्र अनरले गर्छ, बाँकी जति पनि ग्राउन्ड छ है त्यो कसले गर्छ त, डिपार्टमेन्टले गर्छ क्यान्सल। ओके, बाँकी कुनै ट्रिगर भयो भने, बाँकी कुनै सिचुएसन ट्रिगर भयो भने डिपार्टमेन्टले गर्न सक्छ। जुन बी हामीले पढ्यौँ त्यो के छ, त्यो आफै मतलब सो इच्छाले होइन, जसले जुन अनर छ त्यसले के गर्छ त, क्यान्सल गराउँछ है। र यति बेला reasonable opportunity of being heard दिनु पर्दैन, ठिक छ। स्पष्टीकरण दिने मौका यहाँ दिनुपर्छ, पर्दैन, किन? किनकि उसले आफ्नो इच्छाले बन्द गर्दैछ भने त है स्पष्टीकरणको कुरै आएन। ओके, ल त्यही कुरा थियो यहाँ है। र एउटा अरू कुरा, एउटा एकदमै इम्पोर्टेन्ट कुरा, 1 year ban after cancellation, ठिक छ। If cancellation occurs होइन, माथि जुन हाम्रो बी बाहेक जति पनि पोइन्ट थियो नि होइन, एसिडिएफजी होइन, owner can not register another firm within same objective in his her name for 1 year. Remember, cancellation under this grounds होइन, जुन छवटा ग्राउन्ड छ त्यसमा के छ त, 1 इयर रजिस्ट्रेसन ब्यान हुन्छ। ओके, क्लियर छ? ल अब अर्को हेरौँ पेनल्टी। अब पेनल्टी एकदमै नोमिनल छ है, यही छ पेनल्टी, ठिक छ। अब अपरेटिङ विदाउट रजिस्ट्रेसन छ भने फाइन यसको 5 to 50, ठिक छ। थर्ड टाइम होइन, तपाईँ थर्ड टाइम सेम मिस्टेक गर्नुभयो भने होइन के छ, एडिसनल रुपिस 10 इच टाइम, यसलाई अपडेट नै गरेको छैन, ठिक छ। बाँकी तपाईँको इन्कम ट्याक्समा त छुट्टै फाइन पेनल्टी लाग्छ, यो मात्र जुन प्राइभेट फर्म तपाईँ जहाँ दर्ता गराउनुहुन्छ डिपार्टमेन्टमा होइन त्यहाँको कुरा गर्दैछ। फोर्थ टाइम छ भने होइन, फल्स पार्टिकुलर्स फोर्थ टाइम छ भने होइन पर्मानेन्ट ब्यान नै हुन्छ, ठिक छ। र false particulars in registration application दिनुभएको छ भने त्यहाँ के हुनसक्छ त, रुपिस 25 to 50 होइन। फेलियर टु प्रोभाइड इन्फर्मेसन छ भने अरू फल्स इन्फर्मेसन सेक्सन 6 मा दिनुभएको छ भने 25 to 50 दुइटैमा सेमै हुन्छ। ल ल त्यसो भए समराइज गरेँ के त, कुनै पनि व्यक्तिले बिना रजिस्ट्रेसन होइन प्राइभेट फर्म बनेर काम गर्न पाएन, त्यसो भए registration compulsory, unregistration transaction invalid हुन्छ लिगली है। सर्टिफिकेटको भ्यालिडिटी 5 इयर्स हुन्छ, रिन्युअल 35 दिनभित्र गर्न सकिन्छ, 35 दिनभित्र भएन भने रिजनेबल ग्राउन्ड दिनुभयो भने अप टु 6 मन्थ पनि रिन्युअल हुन सक्छ। Similar commerce firm not allowed in same owner's name. Okay, change effective only after department approval, department may demand account information. ल 7 ग्राउन्ड्स अफ क्यान्सलेसन थियो नै, त्यसलाई मैले रिपिट गरेन। ल अब सेक्सन 2 मा, सेक्सन 2 भनेको पार्टनरसिप एक्ट 2020, ठिक छ। पार्टनरसिप भन्नाले के त, दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच व्यवसाय सञ्चालन गरी नाफा बाँड्ने उद्देश्यले गरिएको एग्रिमेन्ट हो।
ठिक छ, त्यसलाई हामी पार्टनरसिप भन्छौँ। र यसको पाँचवटा एसेन्सियल एलिमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट है। के हुनु पर्यो? टु अर मोर पर्सन हुनु पर्यो। पार्टनरसिपमा कम्तीमा दुईजना व्यक्ति हुनुपर्छ है, ठिक छ। अर्को कुरा, यो तिन केही व्यक्तिहरू के त पार्टनर बन्न सक्दैनन्, जस्तै minor, person of unsound mind or disqualified person। Exception छ एउटा, माइनर पार्टनर बन्न सक्दैन तर बेनिफिट अफ पार्टनरसिप प्राप्त गर्न सक्छ, ठिक छ। माइनर के त पार्टनर बन्न सक्दैन, बट है he can obtain benefits of partnership, okay। अर्को दुईटा पर्सन कुन थियो? पर्सन अफ अनसाउन्ड माइन्ड, अर्को डिस्क्वालिफाइड पर्सन। अब हेरौँ एग्रिमेन्ट। एग्रिमेन्ट एकदमै आवश्यक छ। यसलाई कबुलियत पनि भन्छ, कबुलियतनामा भन्नुहोस् अथवा कबुलियत भन्नुहोस् नेपालीमा है। Partnership must arise from an agreement होइन। एग्रिमेन्ट हुन्छ, त्यो रिटन पनि हुनसक्छ, इम्प्लाइड पनि हुनसक्छ। इम्प्लाइड भनेको के त? कन्डक्टबाट। रिटन भनेको पार्टनरसिप did है। पार्टनरसिपमा कुनै रिटन एग्रिमेन्ट बनेको छ भने त्यसलाई हामी पार्टनरसिप did भन्छौँ र इम्प्लाइड के हुनसक्छ? कन्डक्टले बन्न सक्छ है। पार्टनरसिप कति बेला बन्न सक्दैन? By statute, by operation of law, by inheritance, ठिक छ, ध्यान दिनु होला। Partnership is created by contract, not by status, okay। Partnership कसरी क्रिएट हुन्छ? कन्ट्र्याक्टबाट है। कुनै लले, कुनै अपरेसन अफ ल अथवा इनहेरिटेन्स है, यो कुराहरूले के हुन्छ? पार्टनरसिप क्रिएट हुँदैन, ओके। ल, अर्को बिजनेस मोटिभ। पार्टनरसिपको उद्देश्य हुनुपर्छ, ठिक छ। पार्टनरसिपको उद्देश्य हुनुपर्छ र partnership industry, commerce, profession, occupation होइन, कुनै पनि होइन नेचरसँग रिलेटेड हुनसक्छ। बिजनेस कन्टिन्युस नेचरको हुनुपर्छ होइन। Not partnership. पार्टनरसिपमा के के हुँदैन त? Social activities, charitable activities, religious activities। एउटा कुरा त्यसैले के याद राख्नु पर्यो त? No business purpose equal to no partnership, okay। यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट छ। मैले भने पाँचवटा पोइन्ट इम्पोर्टेन्ट छ। अर्को छ share of profit। Partnership, partners normally से होइन प्रफिट सेयर गर्छन्। इम्पोर्टेन्ट रुल, प्रफिट सेयर मात्र पार्टनरसिपको कन्क्लुजिभ प्रुफ होइन। It is only prima facie evidence, ठिक छ, not final proof, ठिक छ। डिफल्ट सेयरिङ रेसियो हुन्छ प्रो राटा बेसिस, ठिक छ। Profit sharing does not equals to partnership automatically होइन। कसैले प्रफिट सेयर गर्यो भने त्यसलाई हामी पार्टनरसिप होइन भन्न सक्दैनौँ, कन्क्लुड गर्न सक्दैन कि त्यो त्यहाँ पार्टनरसिप नै छ, ठिक छ। प्रफिट सेयरिङ हुन सक्छ तर पार्टनरसिप नहुन नि सक्छ। अर्को mutual agency means trust test, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है। Every partner is principal of own acts, agent for other partners। आफ्नो कामको लागि प्रिन्सिपल, अरू पार्टनर्सको कामको लागि एजेन्ट है। एक पार्टनरले फर्मको बिहाफमा गरेको एक्टले सम्पूर्ण फर्म होइन लाई बाइन्ड गर्छ होइन। कुनै एउटा पार्टनरले फर्मको लागि कुनै काम गरेको छ भने पुरै फर्म एज वेल एज सबै पार्टनर बाइन्ड हुन्छ। मिन्स यो गोल्डन रुल याद राख्नु होला, mutual agency is equal to trust test of partnership है। केही केस ल पनि छ इम्पोर्टेन्ट है, फक्स भर्सेस हिकम्यान। यसमा के छ? पार्टनरसिपको रियल टेस्ट प्रफिट सेयरिङ होइन है। रियल टेस्ट भनेको के त? म्युचुअल एजेन्सी हो है। Creditor sharing profit from managing an insolvent business do not automatically become partners, ठिक छ। क्रेडिटर सेयरिङ प्रफिट्स होइन, creditor sharing profit from managing an insolvent business do not automatically become partner। किन? यहाँ प्रफिट सेयर भइरहेको थियो भने होइन पार्टनरसिप छ भनेर क्लेम गरेको थियो, बट होइन this claim was dismiss by the court, okay। Profit sharing भयो भने हामी त्यसलाई पार्टनरसिप छ भने कन्क्लुड गर्न सक्दैनौँ, ओके। ल, अब हेरौँ टाइप्स अफ पार्टनर, ठिक छ। टाइप्स अफ पार्टनर हेरौँ। यसमा पहिलो हेरौँ active managing or general partner। Active partner or managing partner or general partner means के यो पार्टनरले के गर्छ? फर्मलाई एक्टिभली म्यानेज गर्छ, बिजनेस डिसिजनमा पार्टिसिपेट गर्छ, ठिक छ। अब यसले रिटायरमेन्ट लियो भने पब्लिक नोटिस दिनै पर्छ र यसको लाइबिलिटी अनलिमिटेड हुन्छ। तिनवटा कुरा मैले के भने, एक्टिभली फर्मलाई म्यानेज गर्छ होइन, बिजनेसको डिसिजनमा पार्टिसिपेट गर्छ, रिटायर भयो भने पब्लिक नोटिस दिनुपर्छ र यसको लाइबिलिटी अनलिमिटेड हुन्छ। अर्को छ simply sleeping, dormant, inactive partner। यो भनेको के त? यस्तो पार्टनरले के गर्छ त? क्यापिटल इन्भेस्ट गर्छ, म्यानेजमेन्टमा भाग लिँदैन है। थर्ड पार्टीले पनि यस्तो पार्टनरलाई चिन्दैन, ठिक छ। यसको स्पेसल क्यारेक्टर फिचर्स के छ त? रिटायरमेन्ट गर्दा पब्लिक नोटिस आवश्यक छैन है। डेथ अथवा इन्क्यापेसिटीले फर्म डिजल्भ हुँदैन, ओके। यसको पनि लाइबिलिटी के छ? अनलिमिटेड लाइबिलिटी छ, ठिक छ। र एउटा कुरा याद राख्नु होला के त? No public notice required but होइन लाइबिलिटी के हुन्छ? यसको पनि लिमिटेड हुन्छ। स्लिपिङ पार्टनर होस्, डोर्मेन्ट अर इनएक्टिभ पार्टनर भनेर क्वेसन आयो होइन, र तपाईँले भन्छ पनि क्वेसनले कि यसको के छ त? पब्लिक नोटिस दिनु पर्दैन। It doesn't mean that यसको लाइबिलिटी लिमिटेड छ होइन। यस्तो पार्टनर्सको पनि के हुन्छ? लाइबिलिटी अनलिमिटेड हुन्छ। अर्को छ नोमिनल पार्टनर। नोमिनल पार्टनर भनेको के त? आफ्नो नाम मात्र दिन्छ, क्यापिटल कन्ट्रिब्युट गर्दैन, प्रफिट लस सेयर गर्दैन, ठिक छ। नाम मात्र दिन्छ है। लाइक जस्तो रिफरेन्स जस्तो हुन्छ नि, कसैले कसैको रिफरेन्स दिन्छ त्यस्तै मान्नु। यसले के हुन्छ? आफ्नो नाम दिन्छ होइन, तर होइन, क्यापिटल कन्ट्रिब्युट गर्दैन, प्रफिट एन्ड लस सेयर गर्दैन, liability still liable to third parties, होइन। Name lends equals to liability exist। उसले आफ्नो नेम, होइन, लेन्ड गरेको छ, होइन, कुनै एज अ नोमिनल पार्टनर बनेको छ भने उसले आफ्नो नामलाई के गरेको छ त? लेन्ड गरेको छ भने लाइबिलिटी हुन्छ थर्ड पार्टीको। अर्को partner in profit only means profit share मात्र गर्छ, लस सेयर गर्दैन। क्यापिटल प्रोभाइड गर्न सक्छ, गर्न नि नसक्छ है, गर्न पनि सक्छ, गर्न पनि सक्दैन क्यापिटल, र यसको लाइबिलिटी हुन्छ liability to third parties, okay। अर्को छ partner by estoppel or holding out। के छ? Estoppel or holding out means words or कन्डक्टद्वारा आफूलाई पार्टनर जस्तो प्रस्तुत गर्छ, पछि पार्टनरसिप डिनाइ गर्न पाउँदैन, होइन। आफ्नो वर्ड्सले या अथवा आफ्नो व्यवहारले, आफ्नो एक्टिभिटीले आफूलाई के गर्छ त? पार्टनर जस्तै प्रस्तुत गर्छ है। यस्तो व्यक्ति के त? पछि पार्टनरसिपबाट डिनाइ गर्न पाउँदैन, किनकि उसले उसको वर्ड्सले गर्दा अथवा उसको कन्डक्टले गर्दा कसैले उसलाई पार्टनरसिप पार्टनर मानेर, होइन, कुनै बिजनेस, कुनै ट्रान्जेक्सन एन्टर गर्न सक्छ। त्यसैले, होइन, पछि ऊ पछाडि हट्न सक्दैन आफ्नो वर्ड्स अथवा कन्डक्टबाट, होइन। यसको पनि it is such partners are also liable to third parties। Rule के याद राख्नु होला? Holding out equals to can not deny later, can not deny later। अर्को छ क्वासी पार्टनर। क्वासी पार्टनर भनेको के त? रिटायरमेन्ट पछि क्यापिटल, होइन, लोनको रूपमा छोड्छ र इन्ट्रेस्ट प्राप्त गर्छ, ठिक छ। कुनै पार्टनर रिटायर हुँदैछ भने उसले आफ्नो क्यापिटल, उसको जति पनि क्यापिटल थियो भने एज ए लोन दिन्छ पार्टनरसिप फर्मलाई र, होइन, इन्ट्रेस्ट प्राप्त गर्छ। त्यस्तो पार्टनरलाई हामी के भन्छौँ? क्वासी पार्टनर है। Not liable after retirement, याद राख्नु होला, not liable after retirement। अर्को छ इन्कमिङ पार्टनर। इन्कम इजी छ। इन्कमिङ पार्टनर मतलब फर्ममा पछि प्रवेश गर्ने, होइन। मानौँ तिनजना व्यक्ति एबिसीले फर्म सुरु गर्यो, पछि मानौँ भने एक्सलाई, होइन, पार्टनर एड गर्दैछ भने फर्ममा पछि प्रवेश गर्ने पार्टनरलाई हामी के भन्छौँ त? इन्कमिङ पार्टनर, होइन। यसको, होइन, एडमिसन हुन्छ अल पार्टनरले कन्सेन्ट गर्यो भने मात्र, होइन, के भन्छ, अल पार्टनरले कन्सेन्ट गरे मात्र भने मात्र होइन कोही नयाँजनालाई जोड्न मिल्छ। अर्को कुरा, यसको लाइबिलिटी के हुन्छ? Only for acts after joining, होइन। यसको लाइबिलिटी के हुन्छ? जहिलेदेखि यसले जोइन गर्यो भने त्यहाँदेखि यसको लाइबिलिटी हुन्छ। तर, होइन, यसले अर्लियर लाइबिलिटी पनि एक्सेप्ट गर्न सक्छ र यसले यदि अर्लियर लाइबिलिटी एक्सेप्ट गर्यो भने एक्सप्रेसली एक्सेप्ट गर्नुपर्छ। यसले अर्लियर लाइबिलिटी एक्सपेक्ट गर्यो, के भन्छ, अर्लियर लाइबिलिटीलाई एक्सेप्ट गर्यो भने के हुन्छ त? अर्लियर लाइबिलिटीको पनि लाइबल हुन्छ। अर्को छ आउटगोइङ अर रिटायरिङ पार्टनर, ठिक छ। आउटगोइङ अर रिटायरिङ पार्टनर भनेको के त? कुनै पार्टनर रिटायर गर्छ with consent or as per partnership deed भने त्यसलाई हामी के भन्छौँ? Outgoing or retiring partner। यसमा के छ? यसमा पब्लिक नोटिस दिनुपर्छ, होइन, written notice to all partners दिनुपर्छ। यसको लाइबिलिटी के हुन्छ? यस्तो पार्टनर लायबल हुन्छ for the acts done while he was partner, ठिक छ, ठिक छ, ओके। त्यसो भए के याद राख्नु पर्यो? नोटिस पनि दिनु पर्यो, रिटेन पब्लिक नोटिस दिनु पर्यो, अर्को written notice to all partner दिनु पर्यो है, रिटायरिङ पार्टनरले अथवा आउटगोइङ पार्टनर। अर्को छ सब पार्टनर। सब पार्टनर भनेको एक्जिस्टिङ पार्टनरले आफ्नो सेयर अरूलाई दिने व्यक्ति, ठिक छ। एक्जिस्टिङ पार्टनरले यदि आफ्नो सेयर कुनै अरू व्यक्तिलाई दिन्छ भने, होइन, nominee of existing partner, not a partner of the firm, ठिक छ। त्यस्तोलाई हामी के भन्छौँ त? सब पार्टनर है। लाइबिलिटी यसको not liable to third parties, okay, त्यो नोमिनी मात्र हो। त्यसरी लिमिटेड पार्टनर भनेको कुनै पनि limited liability to capital contribution means liability के छ? लिमिटेड टु सेयर हेल्ड। जति उसको के भन्छ, क्यापिटल कन्ट्रिब्युसन छ, त्यतिसम्मको मात्र लाइबिलिटी छ, होइन। प्राइभेट एसेट्स not liable, त्यस्तो पार्टनरलाई हामी के भन्छौँ त? Limited liability, okay, ठिक छ। र यो पनि सक्यो। ल, एकदमै क्विक है, मैले एकचोटि रिभाइज गराएँ है, ठिक छ। रिभाइज भन्नुहोस् अथवा यस्तोमा क्वेसन आउन सक्छ। ट्रु टेस्ट अफ पार्टनरसिप के छ? प्रफिट सेयरिङ कि म्युचुअल एजेन्सी? जहिले पनि याद राख्नु होला, म्युचुअल एजेन्सी, ओके, ठिक छ। प्रफिट सेयरिङ के छ? ओन्ली प्राइमा फेसिया इभिडेन्स है। स्लिपिङ पार्टनरको रिटायरमेन्टमा के हुन्छ? कुनै पब्लिक नोटिस दिनु पर्दैन। स्लिपिङ पार्टनरको लाइबिलिटी के हुन्छ? अनलिमिटेड नै हुन्छ। इन्कमिङ पार्टनर, होइन, not liable for past acts, तर उसले एक्सप्रेसली एग्री गर्यो भने पास्ट एक्ट्सको लागि पनि लायबल हुन्छ। आउटगोइङ पार्टनरले के गर्नु पर्यो त? Public notice plus notice to all partner दिनु पर्यो। सब पार्टनर भनेको के त? Not partner of firm, त्यो नोमिनी मात्र हो of existing partner। Limited partner भनेको के त? जसको लाइबिलिटी लिमिटेड हुन्छ up to their capital contribution, okay। अब हेरौँ राइट्स अफ पार्टनर, ठिक छ। राइट्स अफ पार्टनर हेरौँ। राइट्स अफ पार्टनर सुरु गरेँ मैले है। पहिलो राइट छ सेक्सन 17। 17 सेक्सनको नाम नलिने है, म अलिकता क्विकली यो रिभिजन गराउँछु। Right to participate in management means every partner can participate in management unless agreement prohibits, ठिक छ। डिफल्ट रुल के बुझ्नु पर्यो तपाईँले त? सबै पार्टनरले म्यानेजमेन्टमा, होइन, म्यानेजमेन्ट राइट छ सबै पार्टनरसँग, ठिक छ।
कुनै पनि होइन म्यानेजमेन्ट सँग रिलेटेड कुनै पनि काम छ भने ऊ पार्टिसिपेट गर्न मिल्यो, unless and until there is an agreement which prohibits him or her from doing so. Okay, अर्को छ second, right to authorize representative, means if unable to perform duties, partner may authorize another partner to act. कुनै पार्टनर होइन आफू काम गर्न सकेन भने होइन, unable to perform duties, he may authorize another partner to act on his behalf. अर्को, right to inspect books and account, means every partner can inspect books, obtain copies है। Person holding books must provide copies when requested. कुनै पार्टनरले रिक्वेस्ट गर्यो भने होइन, जुन व्यक्तिसँग त्यो बुक्स छ भने त्यो बुक्सको कपिज पनि प्रोभाइड गरिदिनु पर्यो, इन्सपेक्सन गर्न चाहन्छ भने इन्सपेक्सन राइट पनि दिनु पर्यो। Right to remuneration, partner gets remuneration only if agreement provides. ठिक छ, रेमुनरेसन कति बेला पाउँछ पार्टनरले? Only if agreement provides, no agreement equals to no salary. ठिक छ। Right to interest on additional capital, मानौ एडिसनल क्यापिटल दिँदैछ होइन, मानौ क्यापिटल सुरुमा इन्भेस्ट गरे पार्टनर दुई तिनजना, अब क्यापिटल पुगेन भने ब्याङ्कबाट पनि लोन लियो भने त इन्ट्रेस्ट त्यहाँ पे गर्नुपर्छ नि होइन। तर कुनै पार्टनरले सजिलै दिँदैछ भने बिना कोलेट्रल बिना केहीको भने त्यो पार्टनरले पनि इन्ट्रेस्ट पाउनु पर्यो। त्यसैले interest allowed on additional capital, maximum rate कति छ? 10%। ठिक छ, एउटा कुरा याद राख्नुपर्छ, नर्मल के भन्छ उसको इनिसियल क्यापिटल होइन, एडिसनल क्यापिटल। ठिक छ, त्यो पनि म्याक्सिमम कति? 10% पर इन्ट्रेस्ट पाउँछ। Right to interest on subscribed capital. Interest on capital subscribed is payable only out of profit, not if the firm has losses. एक्जाममा यो तपाईँले होइन ट्र्यापमा पारिदिन सक्छ। Capital interest depends on profit. ठिक छ, right to interest on subscribed capital त्यहाँ पनि हुन सक्छ, दिन सक्छ, तर only out of profit, not if the firm has losses. अर्को, right not to inject additional capital means no partner can be forced to contribute more capital beyond agreement. जति एग्रिमेन्टमा एग्री गरेको छ भने त्योभन्दा अब एडिसनल क्यापिटल कुनै पार्टनरलाई होइन जबरजस्ती होइन इन्जेक्ट गर्न कसैले लाउन सक्दैन, कुनै पार्टनरले त्यस्तो फोर्स गर्न सक्दैन एडिसनल क्यापिटल इन्जेक्ट गर्न। Right to represent the firm, ठिक छ, means partner may represent firm होइन, acts performed within authority bind the firm subject to partnership agreement. ठिक छ, कुनै पनि पार्टनरले के गर्न सक्छ त? फर्मलाई रिप्रेजेन्ट गर्न सक्छ, तर होइन के हुनु पर्यो त? एज पर पार्टनरसिप एग्रिमेन्ट उसले एक्ट गर्नु पर्यो र के भन्छ यदि उसले विथ अथोरिटी कुनै काम पर्फर्म गरेको छ भने पुरै फर्म बाइन्ड हुन्छ। अर्को, राइट टु ट्रान्सफर इन्ट्रेस्ट, ध्यान दिनु होला, यो इम्पोर्टेन्ट कन्सेप्ट छ। Partner may transfer his interest to any person, however transferee, ध्यान दिनु होला, पार्टनरले के गर्न सक्छ? आफ्नो इन्ट्रेस्ट ट्रान्सफर गर्न सक्छ, तर however transferee does not become partner, cannot inspect accounts, cannot participate in management unless on partner consent. ठिक छ, ट्रान्सफर अफ सेयर अलाउड छ, तर ट्रान्सफर अफ पार्टनरसिप हुँदैन। ठिक छ, ट्रान्सफर अफ सेयर गर्ने बित्तिकै ट्रान्सफर अफ पार्टनरसिप हुँदैन अनलेस एन्ड अन्टिल सब बाँकी सबै पार्टनरले कन्सेन्ट दिन्छ। क्लियर छ? अर्को, right to retire means partner may retire by giving notice to remaining partners as well as public notice पनि दिनुपर्छ है। अर्को, right to dissolve firm. If a partnership is not for a fixed term, any partner may dissolve it by written notice to all partner है। कुनै फिक्स टर्मको लागि छैन भने कुनै पार्टनरसिप कुनै पार्टनरले रिटन नोटिस दिएर के गर्न सक्छ? कुनै बेला नि पार्टनरसिपलाई डिजल्भ गर्न सक्छ। 12, right not to be expelled means partner can not be expelled arbitrarily. Means यत्तिकै कुनै पार्टनरलाई होइन बाँकी पार्टनरले मिलेर एक्सपेल गर्न सक्दैन, तर यसको पनि केही कन्डिसन छ होइन। मेजोरिटीले डिसिजन लिएको छ गुड फेथमा र अपर्च्युनिटी अफ बिइङ हर्ड दिएको छ भने त्यति बेला एक्सप्लेन गर्न मिल्छ। ओके, र अर्को कुरा छ, अब एकदमै अल्ट्रा क्विक रिभिजन है, म भन्छु एक मिनटमा। के त एसेन्सियल्स अफ पार्टनरसिप के छ? Two or more person, agreement, business motive, profit sharing, mutual agency. ठिक छ, के भने मैले पाँचवटा कुरा, two or more person, agreement है, business motive, profit sharing, mutual agency. र म्युचुअल एजेन्सी नै के हो? ट्रु टेस्ट हो। यसको लागि हामीले कक्स भर्सेस हिकम्यानको पनि होइन केस स्टडी पढेको थियौँ। ट्रु टेस्ट के हुन्छ? Mutual agency, not profit sharing. त्यसपछि मोस्ट इम्पोर्टेन्ट पार्टनर टाइप्स होइन, सबै पार्टनर्सको नाम मैले भनेन। मोस्ट इम्पोर्टेन्ट एक्टिभ पार्टनर होइन, public notice needed on retirement, sleeping partner no public notice but unlimited liability, nominal partner भनेको name only but not liable, holding out भनेको can not deny partnership होइन, होल्डिङ आउट अथवा एस्टोपेल, इन्कमिङ भनेको no liability for past act unless and until they agree है, or they accept the past liability also. Outgoing भनेको आउटगोइङ कुनै पार्टनरले के गर्नुपर्छ? Public notice plus written notice दिनुपर्छ। सब पार्टनर भनेको नोट पार्टनर अफ फर्म, त्यो नोमिनी मात्र हो। लिमिटेड भनेको लिमिटेड पार्टनरसिप भनेको के त? जसको लाइबिलिटी लिमिटेड हुन्छ to the up to the capital contribution. Okay, ठिक छ। अब राइट्स के के छ? मोस्ट इम्पोर्टेन्ट राइट्सहरू भन्दैछु। म्यानेजमेन्टको राइट्स, बुक्स इन्सपेक्सनको राइट, रेम्युनरेसन यदि एग्रिमेन्टमा छ भने एडिसनल क्यापिटलमा म्याक्सिमम 10% इन्ट्रेस्ट पाउन सक्छ, होइन? क्यापिटल इन्ट्रेस्ट, क्यापिटलमा नर्मल क्यापिटलमा इन्ट्रेस्ट कति बेला पाउँछ? Only in case of profits है। आफ्नो इन्ट्रेस्ट ट्रान्सफर गर्न सक्छ, तर इन्ट्रेस्ट ट्रान्सफर गर्ने बित्तिकै के हुन्छ? पार्टनरसिप ट्रान्सफर हुँदैन अनलेस एन्ड अन्टिल सबै पार्टनरको कन्सेन्ट अब्टेन गरेको छ। अर्को रिटायरमेन्ट होइन, नोटिस दिएर रिटायरमेन्ट लिन सक्छ। अर्को कुनै पार्टनरले डिजल्भ गर्न सक्छ, ठिक छ। अनि कुनै पार्टनरलाई कुनै पार्टनरले अनफेयर एक्सपल्जर अथवा निकाल्न मिन्स निकाल्न सक्दैन, ठिक छ। त्यसलाई रिजनेबल अपर्च्युनिटी दिनुपर्छ र गुड फेथमा मात्र त्यस कुनै पार्टनरलाई एक्सपल्सन गर्न मिल्छ by majority of partner. Okay, ल कन्क्लुड भयो हाम्रो। अब ड्युटिज अफ पार्टनर बाँकी छ, एउटा कुराहरू भनिदिएँ। Partnership exist only when two or more person agree to carry on business and share profit, ठिक छ। But the real test is mutual agency. Okay, ल अब ड्युटिज अफ पार्टनर हेरौँ। या यो सेक्सन, ठिक छ। ड्युटिज अफ पार्टनर भनेको अब पार्टनरसिपमा के हुन्छ, राइट्स मात्र होइन, ड्युटिज पनि इक्वली इम्पोर्टेन्ट हुन्छ, त्यो ध्यान दिनु होला है। राइट पढ्नुभयो र ड्युटिज पनि हुन्छ। अब पहिलो ड्युटी हेरौँ, duty not to use firm property for personal use, means फर्मको assets, money, property केवल पार्टनरसिप बिजनेसका लागि प्रयोग गर्नुपर्छ है, पर्सनल पर्पजमा प्रयोग गर्न पाइँदैन। Remember, firm property equal to फर्मको property equals to partnership purpose only है। अर्को हेरौँ, second number duty, second duty, duty not to appoint or represent, duty not to appoint representative without permission, means पार्टनरले आफ्नो ठाउँमा अर्को व्यक्तिलाई राख्न सक्दैन होइन, राख्न सक्छ, त्यसको रिक्वायरमेन्ट के छ त? Consent of all partner obtain गर्नु पर्यो। विदाउट कन्सेन्ट है no substitution allowed, partnership is based on mutual trust, ठिक छ। Third, duty not to act beyond authority, means पार्टनरले partnership बिजनेसको स्कोपभन्दा बाहिर गएर काम गर्न सक्दैन, ठिक छ। त्यस्तो गरेको छ भने need consent of all partners, means simple meaning यसको के त? Authority limited to partnership business है। र त्योभन्दा बाहिर काम गर्नु छ भने कन्सेन्ट सबै पार्टनरको अब्टेन गर्नुपर्छ। चौथो ड्युटी छ duty to provide books and accounts, means books राखेको पार्टनरले अदर पार्टनर्सलाई इन्सपेक्सन होइन, इन्सपेक्सन को लागि बुक्स दिनुपर्छ होइन, कपी उपलब्ध गराइदिनुपर्छ। Fifth duty, duty to bear loss cause by negligence or misconduct, means यदि कुनै पार्टनरको नेग्लिजेन्स अथवा रङफुल एक्टले गर्दा अथवा नोइङ मिसकन्डक्टले गर्दा होइन कुनै लस भएको छ भने उसले फर्मलाई कम्पेन्सेसन गर्नुपर्छ, मिन्स रङ डुअर पेज है प्रिन्सिपल। अर्को सिक्स ड्युटी हेरौँ, six duty, duty to account for secret profit, means पार्टनरले फर्मको होइन ट्रान्जेक्सन, बिजनेस अपर्च्युनिटी अथवा प्रोपर्टीबाट व्यक्तिगत प्रफिट कमायो भने त्यो प्रफिटलाई के गर्नुपर्छ त? फर्मलाई फिर्ता गरिदिनुपर्छ होइन। मिन्स के त? Secret profit must be surrender to the firm. Seven duty हेरौँ, duty to contribute to losses है, loss sharing as per agreement if agreement is silent equally होइन। पार्टनरसिपमा लस भएको छ भने सबै पार्टनरले होइन इक्वली गर्नुपर्छ, तर एग्रिमेन्ट साइलेन्ट छ भने इक्वली, नभए एज पर एग्रिमेन्ट। ओके, अर्को ड्युटी छ duty to acknowledge liability, means one पार्टनरले फर्मको बिहाफमा लिएको लाइबिलिटी अदर पार्टनर्सले स्वीकार गर्नुपर्छ। कुनै एउटा पार्टनरले होइन फर्मको लागि लाइबिलिटी लिएको छ भने होइन बाँकी सबै पार्टनरले स्वीकार गर्नुपर्छ। Nine, joint and several liability means all partner are jointly liable and severally liable for acts done while they are partners, meaning creditor can recover entire amount from any one partner or all partners jointly. ठिक छ, means every partner is personally liable for the firm debts. Tenth duty, duty to discharge liability to third party, means firm dissolve भइसकेपछि पनि यदि पब्लिक नोटिस दिएको छैन भने है पार्टनर्सले के गर्नुपर्छ? थर्ड पार्टीप्रति लायबल रहन्छन्। त्यसैले के त important, no public notice equals to continuing liability. ध्यान दिनु होला, पब्लिक नोटिसमा कति कुरा फोकस भएको थियो माथि। त्यसैले यदि कुनै पार्टनरले पब्लिक नोटिस दिएको छैन भने होइन पार्टनरसिप डिजल्भ भए पनि के हुन्छ त? He will be continuously liable unless and until public notice is given. Okay, अब हेरौँ dissolution of partnership. ल, dissolution of partnership versus dissolution of firm, यहाँ मैले दुइटा राखिदिएको छु। डिजोल्युसन भनेको के त? डिजोल्युसन अफ भनेको पार्टनरसिपको केसमा हेर्नुहुन्छ भने डिजोल्युसन भनेको के हुन्छ त? पार्टनर रिलेसनसिप चेन्ज हुन्छ भने डिजोल्युसन हुन्छ। Example retirement, death, insolvency, admission of new partner है भने के हुन्छ? यो मध्ये कुनै एउटा इभेन्ट भयो भने होइन के हुन्छ? फर्म डिस्कन्टिन्यू हुन्छ। अर्को डिजोल्युसन अफ फर्म भनेको के त?
Entire firm ends, business completely closes, all partner relationship terminated. ए सरी, दुईटा कुरा हेरौँ, डिजोल्युसन अफ पार्टनरसिप र डिजोल्युसन अफ फर्म। पार्टनरसिप फर्ममै के हुनसक्छ? एउटा सिचुएसन हुनसक्छ डिजोल्युसन अफ फर्म, अर्को सिचुएसन के हुनसक्छ? डिजोल्युसन अफ पार्टनरसिप। ठिक छ। डिजोल्युसन अफ पार्टनरसिप कति बेला हुन्छ? मिन्स पार्टनरको रिलेसनसिपमा चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौँ? डिजोल्युसन अफ पार्टनरसिप। ठिक छ। जस्तै रिटायरमेन्ट, डेथ, इन्सल्भेन्सी अथवा एडमिसन अफ न्यू पार्टनर। यस्तो केसमा के हुन्छ? फर्म कन्टिन्यू हुन सक्छ है, हुन सक्छ, फर्म कन्टिन्यू हुन सक्छ। मैले मिस्टेक भने योभन्दा पहिले। डिजोल्युसन अफ पार्टनरसिपमा के हुन्छ? फर्म कन्टिन्यू हुन सक्छ, तर डिजोल्युसन अफ फर्म भयो भने है फर्म कन्टिन्यू हुन सक्दैन। ठिक छ। डिजोल्युसन अफ फर्म भयो भने फर्म नै सक्यो, entire firm ends, business completely closes, all partnership relationship terminated. ठिक छ, कन्सेप्ट बुझ्नुभयो? ल, अब यो टेबल हेरौँ, मिनिङ पहिला बुझौँ है। डिजोल्युसन अफ पार्टनरसिप भनेको के त? चेन्ज इन पार्टनरसिप रिलेसनसिप है। डिजोल्युसन फर्म भनेको end of firm. Okay, business के हुन्छ त? डिजोल्युसन अफ पार्टनरसिप पछि बिजनेस कन्टिन्यू हुन सक्छ, तर डिजोल्युसन अफ फर्म पछि बिजनेस स्टप्स। ओके, कन्टिन्यू हुन सक्दैन। न्यू पार्टनरसिप, डिजोल्युसन अफ पार्टनरसिपको केसमा के हुन्छ? न्यू पार्टनरसिप फर्म हुन्छ हैन, तर फर्म के हुन्छ? फर्म डिजल्भ भयो भने हैन, फर्म फर्म हुने कुरै भएन, नयाँ फर्म फर्म हुन्छ। ओके, नेचर, डिजोल्युसन अफ पार्टनरको नेचर के हुन्छ? युजुअली भोलेन्ट्री। डिजोल्युसन अफ फर्मको भोलेन्ट्री पनि हुनसक्छ, कम्पलसरी पनि हुनसक्छ। अकाउन्ट है, डिजोल्युसन अफ पार्टनरसिप भयो भने के त? रिभ्यालुएसन एकाउन्ट है, यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, यसमा क्वेसन पनि धेरै सोधिएको छ। तर डिजोल्युसन अफ फर्म भयो भने फर्मै सकिन लाग्यो भने रियलाइज गर्ने अब है, त्यसैले रियलाइजेसन एकाउन्ट। ठिक छ। रिजल्ट होइन, डिजोल्युसन अफ पार्टनरसिपको रिजल्ट के हुन्छ? फर्म मे कन्टिन्यू, तर डिजोल्युसन अफ फर्मको रिजल्ट के हुनसक्छ? Firm ends completely. Okay, त्यसैले गोल्डन रुल याद राख्नु होला, dissolution of firm always includes dissolution of partnership, तर dissolution of partnership does not always mean dissolution of firm. ठिक छ। डिजोल्युसन अफ पार्टनरसिप भनेको मतलब it is not always dissolution of firm, तर डिजोल्युसन अफ फर्म भयो भने त डिजोल्युसन अफ पार्टनरसिप अटोमेटिकली भयो। ल, अब हेरौँ मोड्स अफ डिजोल्युसन। ठिक छ, पाँचवटा मोड छ। पहिलो छ dissolution through agreement, means a firm may dissolve by consent of all partners or according to the partnership agreement. ठिक छ, मिन्स म्युचुअल एग्रिमेन्टले पनि डिजोल्युसन पोसिबल छ। दोस्रो टाइपको डिजोल्युसन हेरौँ, डिजोल्युसन थ्रु नोटिस है, एप्लिकेबल ओन्ली टु है पार्टनर्स एट विट, मिन्स रिक्वायरमेन्ट के के छ यसको? रिटन नोटिस दिन्छ, signed by one partner, send to all partners. ठिक छ। र यसको इफेक्टिभ डेट कहिले हुन्छ? Date mention in the notice or date of service if not date mention. Partnership कहिलेबाट के भन्छ डिजल्भ हुन्छ त? In case of dissolution by notice त दुईटा डेट त्यसमा हुनसक्छ, date mention in the notice, जुन डेट मेन्सन गरेको छ त्यही नोटिसको डेटदेखि हुनसक्छ, अर डेट अफ सर्भिस होइन, यदि डेट मेन्सन छैन भने जुन दिन होइन पार्टनरले सर्भ गरिदिन्छ त्यो डेटदेखि के हुन्छ? पार्टनरसिप डिजल्भ हुन्छ। अर्को छ कम्पलसरी डिजोल्युसन। कम्पलसरी डिजोल्युसनको छवटा ग्राउन्ड छ, सिक्स ग्राउन्ड्स। त्यसमा के छ? पार्टनरसिप बिकम्स इन्क्यापेबल पहिलो ग्राउन्ड थियो। दोस्रो ground failure to pay firm, ठिक छ। तेस्रो ग्राउन्ड अनअथोराइज ट्रान्सफर, चौथो ground court attachment, fifth ground fraud or reckless conduct, six attachment imprisonment penalty है। यो ग्राउन्ड छवटा नै याद राख्नु होला। यो ग्राउन्ड मध्ये कुनै एउटा कुरा ट्रिगर भयो भने कम्पलसरी डिजोल्युसन हुन्छ। अर्को छ dissolution by expiry of term, means it occurs when fix period expires. मानौँ न 1 वर्ष, 2 वर्ष, 4 वर्ष अथवा 5 वर्षको लागि कुनै पार्टनरसिप थियो भने होइन, अथवा कुनै अब्जेक्टिभ जस्तै एउटा ब्रिज बनाउनलाई, एउटा कुनै एरियाको रोड कन्स्ट्रक्ट गर्नलाई अथवा कुनै टाइपको बिजनेस गर्नलाई होइन, कुनै एउटा अब्जेक्टिभ राखेर होइन पार्टनरसिप बनाएको थियो र त्यो अब्जेक्टिभ कम्प्लिट भयो अथवा त्यो पिरियडको लागि बनाएको थियो भने त्यो पिरियड कम्प्लिट भयो भने partnership for specific purpose automatically ends after purpose achieved. Okay, अर्को छ इमिडिएट डिजोल्युसन। यसको दुईवटा ग्राउन्ड छ होइन, कुनै पार्टनरको डेथ हुन्छ अर इन्सल्भेन्सी अफ पार्टनर, कुनै पार्टनर बित्छ अथवा कुनै पार्टनर इन्सल्भेन्स हुन्छ, means incapacity to pay creditor भयो भने death or insolvency equals to immediate dissolution है। र अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट, अब पोस्ट डिजोल्युसन के रुल लाग्छ है? Liability continues without public notice. Already मैले कतिचोटि यो कुरा भनिसकेँ होइन। After dissolution if public notice not given, partners remain liable to third parties even after dissolution. ठिक छ, एकदम इम्पोर्टेन्ट कन्सेप्ट। अर्को यसको एक्सेप्सन हेर्नु होला, state of deceased partner, insolvent partner not liable for the act done. याद राख्नु होला, हामीले के भन्यो त, कुनै पनि पार्टनरसिप के हुन्छ त डिजल्भ भएको छ भने पब्लिक नोटिस दिनुपर्छ, तर यो पब्लिक नोटिस दुईटा पार्टनरको केसमा लाग्दैन होइन।
एउटा त डिसिज्ड पार्टनर, मिन्स जुन पार्टनर डेथ अफ पार्टनर भयो भने, अर्को इन्सल्भेन्ट पार्टनर। इन्सल्भेन्ट पार्टनरसँग केही छँदै छैन भने लाइबिलिटी तपाईँ बनाएर पनि के गर्नुहुन्छ है? Not liable for the acts done after death अथवा इन्सल्भेन्सी डिक्लेरेसन, ठिक छ? कुनै पार्टनरको डेथ भयो अथवा इन्सल्भेन्ट डिक्लेयर भयो भने त्यसपछि उसले पब्लिक नोटिस दिए नि is not liable, okay? Death भइसकेपछि कसैले पब्लिक नोटिस दिन्छ? त्यसैले त्यो पर्टिकुलर पार्टनर लायबल हुँदैन, बाँकी पार्टनर लायबल हुन्छ, okay? Continuing authority. After dissolution, partner can still wind up affairs, complete unfinished transactions, start new business. होइन, authority continues only for winding. ठिक छ। Settlements of account and dissolution, step by step हेरौँ। Settlement of account and dissolution, पहिलो स्टेप के हुन्छ? Convert all assets into cash, होइन, see all firm's property. Step two, cover losses. अब लस कभर गर्ने अर्डर के हुन्छ, होइन, कहाँ कहाँबाट पहिले लस कभर गर्ने? पहिले प्रफिटबाट, त्यसपछि क्यापिटलबाट, लास्टमा इन्डिभिजुअल पार्टनर्सको एसेट्सबाट, ठिक छ? लस कभर गर्ने कुन सिक्वेन्स मैले भने? पहिले प्रफिटबाट, होइन, रिजर्भ एन्ड सरप्लस छ कि अथवा प्रफिट छ कि है, त्यसपछि क्यापिटलबाट, त्यसपछि इन्डिभिजुअली पार्टनर्सबाट, पार्टनर्सको एसेट्सबाट। Third step, apply assets in order. अब कुन अर्डरमा एसेट्सलाई एप्लाई गर्नु पर्छ, ठिक छ? भेरी इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट छ, यसमा क्वेसन आउन सक्छ, ठिक छ? पेमेन्ट सिक्वेन्स के हुन्छ सेटल गर्ने बेला? पहिला outsider debtors means third party क्रेडिटर्सलाई pay गर्ने, त्यसपछि पार्टनरले कुनै लोन दिएको छ भने, होइन, loan given by partners, third पार्टनर्सको क्यापिटलको contribution. अब मानौ त्यसपछि पनि कुनै सरप्लस छ भने distributed in profit sharing ratio है। कुनै सरप्लस बाँकी छ भने के गर्ने? प्रफिट सेयरिङ रेसियोमा बाँड्ने है। Partners can not divide assets before paying creditors, यो कुरा याद राख्नु होला है। Outsider creditors always gets first priority. अब एउटा अरू कुरा के छ? Appeal against liquidator decision, time limit 35 days from notice है। रिमेम्बर, लिक्विडेटर अपिल, होइन, कति दिन? 35 डेज। लिक्विडेसनको लागि कसैले अपिल गरिदिएको छ भने, होइन, 35 डेजको टाइम हुन्छ है। लिक्विडेसन प्रोसेसमा गएको छ भने कुनै पार्टनरसिप फर्म भने कुनै पार्टनरसँग राइट हुन्छ कि त्यसले के गर्न सक्छ? 35 डेजभित्र अपिल गर्न सक्छ। ल, अब हेरौँ पेनल्टिज, ठिक छ? पेनल्टिज छ, non registration of partnership firm गरेर कसैले पार्टनरसिपको बिजनेस क्यारी गरेको छ भने every partner liable plus fine up to ₹50, ठिक छ? फल्स पार्टिकुलर्स दिएको छ एप्लिकेसनमा भने every partner liable, fine up to ₹100. Failure to notify change in particular, यहाँ पनि के नै चेन्ज भयो भने, होइन, नोटिफाई गर्नुपर्छ, त्यस्तो छ भने फर्म लायबल है, fine up to ₹100. Non renewal अथवा कन्ट्राभेन्सन अफ एक्ट गरेको छ भने पेनल्टी के छ? Every partner liable plus fine up to 50, ठिक छ? यति सक्यो। अब आऊ हामी सेक्सन 3, इन्ट्रोडक्सन टु कम्पनीज, ठिक छ? पहिला के भन्छ, क्यारेक्टरिस्टिक्स अफ कम्पनी के छ, की फिचर छ कम्पनीको त? Company is an artificial legal person created by law, याद राख्नु होला। जस्तै हामीले के भन्छ, ल ठिकै छ, त्यो कन्सेप्टलाई लिङ्क नगरौँ। A company is artificial legal person, होइन, created by law having separate legal existence from its member. यस्तै आइक्यानको पनि केही, होइन, क्यारेक्टरिस्टिक थियो, ठिक छ? अर्को अब सुरु गरौँ यसको की क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी सुरु गरेँ मैले, ठिक छ? पहिले के छ? Independent corporate existence means company has a separate legal entity, meaning company can own property, company can sue others, company can be sued, exist separately from separate holder shareholders है, सेपरेट सेयर होल्डरभन्दा सेपरेट हुन्छ है। Limited liability, holders liability is limited to the amount unpaid on shares or amount guaranteed. Personal property is protected, ठिक छ? अर्को छ perpetual succession means, perpetual succession means के त? Company continues forever irrespective of death, insolvency, retirement, transfer of shares, ठिक छ? Means member may come and go but company goes on forever. Member may come and go but the company goes on forever, okay? अर्को छ सेपरेट प्रपर्टी, होइन, property belongs to company, not to shareholders individually, shareholders collectively or company on its own shares. अर्को transferable shares. In public company shares are freely transferable, no need to obtain consent from shareholders, होइन? पब्लिक कम्पनीमा के हुन्छ? सेयर्स फ्रीली ट्रान्सफरेबल हुन्छ। Freely transferable is a major feature of a public company. अर्को छ six, capacity to sue and be sued means company can file legal cases, face legal cases in their own name, in its own name. Professional management, seventh यसको characteristics. Ownership and management are separate, owners shareholders, managers के हुन्छ? Board of director.
Eighth point, financing and borrowing capacity means अब सेपरेट लिगल इन्टिटी छ भने के गर्न सक्छ? Company can raise capital from public, borrow money, issue debentures है। अर्को कमन सिल मिन्स कम्पनीको के हुन्छ? Company seal act as a official signature of company होइन। Important contract bear common seal. अर्को कन्ट्र्याक्चुअल क्यापेसिटी, टेन्थ यसको characteristics means company can enter into contracts होइन, पर्चेज कन्ट्र्याक्ट्स अथवा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट्स अथवा loan contracts in their own name. 11, not a citizen. Company is a legal person but not a citizen, therefore cannot vote, cannot consent election, cannot hold public office. ठिक छ। However, company can earn profit, can sue, can enter contracts. Okay, यति थियो क्यारेक्टरिस्टिक्स। अब अर्को हेरौँ, MOA, memorandum of association and article of association. Okay, MOA भनेको के त? Fundamental document of company, also called charter of the company, defines what company can do होइन, scope and powers. Article of association, यसलाई सर्ट फर्ममा हामी एओए भन्छौँ। आर्टिकल्स अफ एसोसिएसनमा के हुन्छ त? Contains internal rules and regulation. It defines how company will operate internally. Okay, दुइटैको comparison गर्दा मिनिङ मैले भनि नै सकेँ दुइटैको। त्यसपछि नेचर, एमओए को नेचर के छ? प्राइमेरी डकुमेन्ट छ। एओए के छ? सेकेन्डरी डकुमेन्ट छ। पर्पज के छ एमओए को? Define power and scope. A sorry, MOA को पर्पज के छ? It defines power and scope. AOA को पर्पज के छ? इन्टरनल म्यानेजमेन्ट है। कन्ट्रोल्समा हेरौँ, एमओएमा के हुन्छ? एक्सटर्नल पावर्स हुन्छ। एओएमा के हुन्छ? इन्टरनल एडमिनिस्ट्रेसनको कुरा हुन्छ। अल्ट्रेसन, एमओए अल्ट्रेसन अलिकति डिफिकल्ट छ, एओए इजियर छ, ठिक छ। र सुपेरियर को छ एमओए र एओएमा? एमओए है। MOA is superior while AOA is subordinate to MOA. है। MOA contains the objective for which the company is formed and defines the scope beyond which it cannot go. ठिक छ। MOA enables shareholders, creditors and lenders to know company powers and company activities. It means MOA भनेको के त? What company can do, AOA भनेको how company will do it. ठिक छ। ल अब इन्कर्पोरेसन अफ कम्पनी हेरौँ। सेक्सन 4(5) मा छ कम्पनीज एक्ट 2063 को। पहिलो के गर्नुपर्छ? Application to OCR, office of company registrar होइन। एप्लिकेसन सबमिटेड अफिस अफ ओसिआरमा के गर्नुपर्छ त? पहिले नामको लागि एप्रुभल दिनुपर्छ होइन है। त्यसपछि के गर्नुपर्छ त? Submit application with prescribe documents होइन। नाम एप्रुभ भयो भने के गर्नुपर्छ त? प्रिस्क्राइब डकुमेन्ट्स, एमओए, एओए है, रिक्वायर्ड डिक्लेरेसन, त्यसपछि प्रिस्क्राइब फी, यो सबै कुरा जम्मा गरिसकेपछि के गर्छ? एक्जामिनेसन बाई ओसिआर, ओसिआरले एक्जामिन गर्छ documents and check legal compliance. Third स्टेपमा के हुन्छ? रेजिस्ट्रेसन सर्टिफिकेट दिन्छ if satisfied होइन। OCR register company and issue certificate of incorporation. Time limit within 7 days of receipt of fee, 7 दिनभित्र गरिदिनुपर्छ। Reject, if OCR refuses resignation, must communicate reason. Time limit within 3 days after the expiry of 7 day period. ठिक छ। तपाईँले एप्लिकेसन सबमिट गरिदिनु भयो, फी पे गरिदिनु भयो, त्यसको 7 दिनभित्र के गर्नुपर्छ त होइन, या त दर्ता गरिदिनु भयो पर्यो या 7 दिनमा गरेन भने दर्ता त्यो 7 दिन एक्सपायर भएको त्यसपछिको 3 डेजमा के गर्नु पर्यो त होइन, रिफ्युजलको रिजन दिएर कम्युनिकेट गरिदिनु पर्यो। ओके, एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ लिफ्टिङ अफ कर्पोरेट भेल भनेको के त? यसको बेसिकली बेसिक प्रिन्सिपल के छ? Normally company and shareholders are separate person, तर sometimes court ignore this separation. This is called lifting the corporate veil or piercing the corporate veil. Means court disregard separate legal personality and threats. Means हामीले अहिलेसम्म के बुझ्यौँ त? कम्पनी होइन, कम्पनी र कम्पनीको ओनर के छ त? सेपरेट पर्सन छ, तर न्याय दिनलाई होइन यसलाई के गर्छ त? कर्पोरेट जुन भेल छ, कर्पोरेट भेललाई के गरिदिन्छ त? कोर्टले लिफ्ट गरिदिन्छ, हटाइदिन्छ। It means के त? Company disregard separate legal personality and threats. त्यसो भए के त? कम्पनी प्लस मेम्बर्सलाई एउटै व्यक्ति मानेर होइन, means members become personally liable होइन, त्यस्तो पनि डिसिजन दिन सक्छ। अब किन लिफ्ट गर्छ त? Why veil is lifted means court lift veil when company is formed absurd common ground fraud होइन, company use to commit fraud, tax इभेजनको लागि कम्पनी फर्म भएको छ, अथवा फेस गेटको लागि company formed only to hide true facts, agency relationship means company acts merely as an agent, ठिक छ। त्यस्तो कुराहरू भयो भने है। अर्को हुनसक्छ national enemy during war means company control by enemy nations, त्यस्तो कुनै केस भयो भने के हुनसक्छ त? कोर्टले के गरिदिन सक्छ? लिफ्ट गरिदिन सक्छ कर्पोरेट भेल। ओके, एउटा कुरा जहिले नि याद राख्नु होला, कम्पनीकै सेक्रेट लिगल इन्टिटी छ बट होइन not a citizen, perpetual succession छ, ठिक छ। सेयर होल्डर कम्पनी, सेयर होल्डरले होइन कम्पनीको लागि प्रोपर्टी ओन गर्दैन, कम्पनीले आफ्नो प्रोपर्टी आफ्नै नाममा ओन गर्छ, ठिक छ। ल अब हेरौँ क्लासिफिकेसन अफ कम्पनीज। साइजको हिसाबले होइन, based on size private company, public company, ठिक छ। Based on liability, limited liability company. अब लिमिटेड लाइबिलिटीमा दुई तरिकाले लिमिटेड हुनसक्छ, limited by shares, limited by guarantee. अर्को हुन्छ unlimited liability company. Based on control होइन, कन्ट्रोलको बेस्डमा हुनसक्छ तिन type, holding, subsidiary, associate company, ठिक छ। Based on listing, listed company, unlisted company. Listed company भनेको जुन कम्पनी जसको सेयर लिस्ट भएको छ स्टक एक्सचेन्जमा, अनलिस्टेड कम्पनी भनेको सेयर्स जसको लिस्ट भएको छैन स्टक एक्सचेन्जमा अथवा shares are not traded publicly, ठिक छ। होल्डिङ कम्पनी भनेको कन्ट्रोल्स अनदर कम्पनी, सब्सिडरी भनेको control by holding company, associate भनेको significant influence but not control, okay. अर्को अदर क्लासिफिकेसन पनि हुनसक्छ, जस्तै foreign company means foreign company incorporated outside Nepal. अर्को नन प्रफिट कम्पनी अथवा च्यारिटेबल कम्पनी भन्न सक्छौँ, formed for social public welfare purpose. अर्को हुनसक्छ government company owned or control by the government. अर्को हुनसक्छ statutory or chartered company chartered through special statute or charter, ठिक छ। ल अब एकदमै अल्ट्रा क्विक एकचोटि मैले रिक्याप गर्छु है। कम्पनीको 11वटा क्यारेक्टरिस्टिक्स हेरौँ। सेपरेट हेऱ्यौँ हामीले, separate legal entity, limited liability, perpetual succession, separate property, transferable share, sue and be sued, professional management, capital raising, common seal, contractual capacity, अनि कम्पनी के त company is not a citizen. MOA versus एओएमा के हेरौँ। एमओए भनेको के त चार्टर हो, यसले के गर्छ त स्कोप एन्ड पावर डिफाइन गर्छ होइन। यसले भन्छ what company can do. AOA भनेको के त यसमा इन्टरनल रुल्स हुन्छ, यो म्यानेजमेन्टको लागि युज हुन्छ र यसले के भन्छ how company operates, ठिक छ। इन्कर्पोरेसनको के प्रोसेस छ, एप्लिकेसन दिनु पर्यो होइन, ओसिआरमा डकुमेन्ट्सहरू दिनु पर्यो, ठिक छ। त्यसपछि रजिस्ट्रेसन गरिदिन्छ, प्रिस्क्राइब फी पे गर्नु पर्यो, प्रिस्क्राइब फी र डकुमेन्ट सब्मिट गरेको 7 दिनभित्र दर्ता हुनु पर्यो। 7 दिनभित्र दर्ता भएन भने होइन त्यो 7 दिन एक्सपायर भएको नेक्स्ट 3 डेजमा के गर्नु पर्यो त रिफ्युजलको पनि नोटिस प्रोभाइड गर्नु पर्यो। कहिले काहीँ के हुनसक्छ, लिफ्टिङ कर्पोरेट will गर्न सक्छ कोर्टले, कुन कुन ग्राउन्डमा, फ्रड, ट्याक्स इभेजन होइन, एजेन्सी अथवा नेसनल एनिमीको केसमा, ठिक छ। क्लासिफिकेसन अफ कम्पनीहरू बाई साइज, लाइबिलिटी होइन, control, listing and other categories. Okay, section 5 हेरौँ, इन्टरप्राइजेस एक्ट। फास्ट भयो एकदमै, सकाउनु पर्छ के गर्ने ल, सकाउ है। यो च्याप्टर इजी छ सबै कुरा है, त्यस्तो केही बुझ्नुहुन्न भने मलाई रोक्नु होला।
Recording in progress.
ल सुरु गरौँ ल। Last section, Industrial Enterprises Act 2076, ठिक छ। पहिला यसको Objectives of Industrial Act 2076 बुझौँ। This act was enacted to amend and consolidate laws relating to industrial enterprises, ठिक छ। धेरै लजहरू थियो इन्डस्ट्रियल इन्टरप्राइजसँग रिलेटेड, त्यसैले यो एक्ट किन फर्म भयो त बाँकी सबै एक्टलाई एमेन्ड गर्ने र सबै एक्टलाई एक ठाउँमा कन्सोलिडेट गरिदिनलाई र प्रमोट गर्ने इन्डस्ट्रियल डेभलपमेन्ट इन नेपाल, ठिक छ। यसको मेजर अब्जेक्टिभ थियो पहिलो डेभलपमेन्ट के भन्छ develop a dynamic and robust economy. दोस्रो थियो ensure efficient, predictable and effective management of industries. अर्को थियो promote import substitution, means import आफ्नै कन्ट्रीमा प्रड्युस गर्ने होइन, इम्पोर्ट जुन इम्पोर्टको कुराहरू हुन्छ नि त्यसलाई के गर्ने त विदेशबाट आउने सामानहरूलाई स्वदेशमै उत्पादन गर्नलाई प्रमोट गर्नलाई। अर्को प्रमोट एक्सपोर्ट प्रमोसन मिन्स निर्यात बढाउने। अर्को maximum utilization of national resources, ठिक छ। अर्को increase production of goods and services, अर्को जेनेरेट इम्प्लोइमेन्ट अपर्च्युनिटी र लास्ट थियो create investment friendly and competitive industrial environment है। यसको मेजर अब्जेक्टिभहरू यो थियो। त्यसपछि हेरौँ इन्डस्ट्री रिक्वायरिङ प्रायर पर्मिसन्स। केही इन्डस्ट्रीहरूलाई के छ त? प्रायर पर्मिसन चाहिन्छ नेपाल दर्ता गर्नलाई, ठिक छ। नर्मली इन्डस्ट्री रेजिस्ट्रेसन गरेपछि इन्डस्ट्री सञ्चालन गर्न सकिन्छ। However, certain sensitive industries require prior permission, means पूर्ण पूर्ण स्वीकृति लिनु पर्यो कुन स्पेसल इन्डस्ट्रिजहरूले, ठिक छ। एक्सप्लोसिभ, आर्म, एमुनिसन। अब हेरौँ कुन कुन त्यस्तो छ इन्डस्ट्रीहरू। इन्डस्ट्री होइन, जसले एक्सप्लोसिभ, आर्म्स, एमुनिसनको काम गर्छ भने होइन, includes explosive, arm, ammunition, gun powder। यसको के के रिक्वायरमेन्ट छ त होइन? बोर्डसँग पर्मिसन लिनु पर्यो and a prior approval of Council of Minister, Government of Nepal, ठिक छ। यसको के छ त? Highest level of approval required, ठिक छ। B, atomic energy and radioactive material, ठिक छ। स्पेसल रुल छ यसमा, only Government of Nepal can establish and operate होइन, private sector not allowed in such sector, ठिक छ। र यो इक्जाममा एकदमै टेस्ट गर्ने पोइन्ट छ। अर्को C, industry requiring board permission। केही इन्डस्ट्रीहरूलाई के छ त? बोर्डको पर्मिसन चाहिन्छ। यहाँ के थियो? ए, ध्यान दिनु होला, यहाँ के थियो? गभर्मेन्टकै पर्मिसन चाहिन्छ है। यहाँ गभर्मेन्टले मात्र गर्न सक्छ, यहाँ काउन्सिल अफ मिनिस्टरको पर्मिसन भए पुग्छ, ठिक छ। तर अर्को केसमा के छ? बाँकी सबैमा बोर्डको पर्मिसन लिनुहुन्छ भने पुग्छ। जस्तो टोब्याको रिलेटेड, जस्तै सिगरेट, बिडी, सिगार, खैनी, खाटसेरी अरू सिरमा टोब्याको प्रोडक्ट्सको गर्नुभयो भने बोर्डसँग पर्मिसन लिनु पर्यो। अर्को अल्कोहल रिलेटेड छ भने अल्कोहल प्रोडक्सन, बियर प्रोडक्सन। अर्को माइनिङ अथवा नेचुरल रिसोर्सेस है, जस्तै गिटी, ढुङ्गा, बालुवा extraction, refining, mineral extraction, petroleum extraction। अर्को टेक्नोलोजी एन्ड कम्युनिकेसन छ है, radio communication equipment, drone production, drone services। अर्को पेट्रोल एन्ड ग्यास छ, एलपिजी रिफिलिङ। अर्को छ currency and security, means printing bank notes, printing securities है, कोइन मिन्टिङ। अदर इन्डस्ट्री पनि हुनसक्छ, in industry requiring permission under the prevailing, okay। ल, अब हेरौँ registration process। Registration process means अब no person can establish industry, operate industry without registration under this act है। Same concept as private firm as well as partnership firm। So existing industries. Existing industries means industries already registered under the previous Enterprise Act, no need to re-registration. होइन, प्रिभियस जुन हामीले यो इन्टरप्राइज एक्ट आयो नि, त्योभन्दा पहिलेको इन्टरप्राइज एक्टमा दर्ता थियो भने फेरि उसले दर्ता गराउनु पर्दैन, ठिक छ। अर्को ब्रान्च इन्डस्ट्रिज भनेको previously registered branches means must register as a separate industry with the prescribed time. Exception, if treated as a unit industry, no separate registration required. ठिक छ। Branch industry registered before commencement must register as a separate industry with the prescribed time or may be unit industry, no separate registration needed। अर्को छ online registration, application and document may be submitted electronically होइन, यसको अथेन्टिकेसन डिजिटली हुनसक्छ, डिजिटली सिग्नेचरले। Additional information, if a document are insufficient, authority may request additional information, applicant must submit within 90 days, ठिक छ। तपाईँले रेजिस्ट्रेसनको लागि अनलाइन डकुमेन्ट्सहरू सबमिट गर्नुभयो होइन, त्यसमा केही डकुमेन्ट छुटेको छ अथवा केही एडिसनल डकुमेन्ट चाहिन्छ भने होइन, एडिसनल डकुमेन्ट मागिदिन सक्छ अथोरिटीले। त्यति बेला होइन, तपाईँले 90 डेजभित्र के गर्नु पऱ्यो त? त्यो डकुमेन्ट्सहरू प्रोभाइड गरिदिनुपर्छ। अर्को registration certificate, if application is satisfactory, certificate is issued within 5 days। Rejection, if registration is rejected, मानौँ रिजेक्ट भयो भने authority must notify within 5 days है। यसमा के छ? 5 डेज रेजिस्ट्रेसन अथवा 5 डेज रिजेक्सन नोटिस दिनै पर्छ। Micro industry special rule means micro industry may apply for registration within one year after the commencement of operation, meaning micro industry may start operation first and register later, ठिक छ। माइक्रो सानोतिनो इन्डस्ट्रीको केसमा के भनेको छ त? पहिला एक वर्ष काम गर्नुहोस् अनि रेजिस्ट्रेसन गर्नुहोस् इन्डस्ट्री है। त्यसो भए रेजिस्ट्रेसन फ्लो के भयो? एप्लिकेसन दिने होइन, अथोरिटीले एक्जामिनेसन गर्छ, अथोरिटीलाई केही इन्फर्मेसन चाहिएको छ भने इन्फर्मेसन माग्छ, इन्फर्मेसन मागेको खण्डमा 90 डेजभित्र तपाईँले एडिसनल इन्फर्मेसन दिनु पऱ्यो। सेटिस्फाई छ भने रेजिस्ट्रेसन गरिदिन्छ 5 दिनभित्रमा, सेटिस्फाई छैन भने रिजेक्ट गरिदिन्छ with reason within 5 days, okay। ल, अब हेरौँ क्लासिफिकेसन अफ इन्डस्ट्री। अब classification of industry by के भन्छ, पर्मानेन्ट क्यापिटल हेरौँ। यसमा छ micro, cottage, small, medium and large industry। माइक्रोमा के छ? फिक्स एसेट्स होइन, fix asset up to 20 lakh excluding land and building, ठिक छ। त्यसलाई हामी के भन्छौँ? माइक्रो, ओके। र यसमा अरू एडिसनल कन्डिसन के छ? Entrepreneur personally involved in the management होइन, इम्प्लोइ अप टु 9 है, including entrepreneur, annual turnover up to 1 crore है, होइन, अप टु नभनौँ, annual turnover less than 1 crore, ठिक छ। र एनर्जी के छ? Up to 20 kilowatt, okay।
माइक्रोमा के भने त इन्टरप्रेन्योर आफै इन्भल्भ हुनु पर्यो, ठिक छ। र टोटल इम्प्लोइ इन्क्लुडिङ इन्टरप्रेन्योर हैन अप टु 9 हुन सक्छ। इन्भेस्टमेन्ट म्याक्सिमम नभनौँ, लोवर देन 1 करोड र एनर्जी कति म्याक्सिमम 20 किलो। ओके, ल त्यसपछि कटेज हेरौँ। कटेज भनेको cottage industry not based on capital, defined by nature. यसमा के के छ? यसमा नर्मली यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ? ट्रेडिसनल इन्डस्ट्री, लोकल स्किल अथवा local material, local labour intensive हुन्छ हैन। यसमा एनर्जीको खपत म्याक्सिमम 50 किलोवाट है। एक्जाम्पल यसको के छ? जस्तै handicraft, traditional wearing, local crafts. अर्को छ स्मल इन्डस्ट्री। यसमा के हुन्छ? यसको permanent capital up to rupees 15 crore excluding है माइक्रो एन्ड कटेज। ओके, अर्को छ लार्ज इन्डस्ट्री। लार्ज इन्डस्ट्री भनेको के त? एबभ 50 करोड जसको पर्मानेन्ट क्यापिटल छ, ठिक छ। र एउटा कुरा याद राख्नु होला, माइक्रोको पर्मानेन्ट क्यापिटलमा तपाईँले ल्यान्ड र बिल्डिङ इन्क्लुड गर्नु हुँदैन र स्पेसल कन्डिसन छ पनि छ माइक्रो र कटेजमा। अब क्लासिफिकेसन हेरौँ। अर्को classification by the types of products and services, ठिक छ। यसमा धेरै हुनसक्छ प्रोडक्ट सर्भिसेसको आधारमा, जस्तै एनर्जी बेस्ड। एनर्जी बेस्डमा के त? Hydro power, wind energy, solar energy, coal energy, natural oil, natural gas, biogas, atomic energy, electric transmission है, इलेक्ट्रिक डिस्ट्रिब्युसन। अर्को सेकेन्ड हेरौँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री हुनसक्छ, जसले के गर्छ? Convert raw material into finish goods, example factory production, processing industry, recycling industries. Third हुनसक्छ agro and forestry based industry, example dairy, poultry, fishery, tea processing, mushroom, bee keeping है। अर्को छ फोर्थ मिनरल इन्डस्ट्री भनेको यसले के गर्छ? मिनरलको प्रोसेसिङ गर्छ, अल मिनरलको एक्सट्र्याक्सन गर्छ। फिफ्थ हुनसक्छ कन्स्ट्रक्सन इन्डस्ट्री, जसले road, bridge, railway, ropeway, tunnel है, कार्गो कम्प्लेक्स, एयरपोर्ट्स यिनीहरू बनाउँछ। अर्को छ टुरिज्म इन्डस्ट्री, जसले hotel, resort, motels, travel agency, water rafting, cable car, casinos, spa, massage, golf course है, इन्टरटेनमेन्ट पार्कहरू बनाउन सक्छ। सेभेन छ information technology and communication industry, four जस्तै for example software technology park, IT park, cyber cafe है। एट छ सर्भिस इन्डस्ट्री। अब सर्भिस इन्डस्ट्रीमा जे पनि आयो सर्भिस रिलेटेड, जस्तै consultancy, hospital, school, workshop, printing, air services, ठिक छ। यो क्लासिफिकेसन पनि सक्यो। अब हेरौँ अर्को स्टार्टअप इन्डस्ट्रिज है। अब कस्तो इन्डस्ट्रीले हामीले स्टार्टअप इन्डस्ट्री बुझ्नु पर्यो, यो पनि इम्पोर्टेन्ट छ है। अब नेपालमा इनोभेसन र टेक्नोलोजी बेस्ड इन्डस्ट्रीलाई प्रमोट गर्न स्टार्टअप इन्डस्ट्रीको कन्सेप्ट ल्याइयो, ठिक छ। किन ल्याइयो त? नेपालमा त्यो इनोभेसन र टेक्नोलोजी बिजनेसलाई के गर्नलाई, प्रमोट गर्नलाई स्टार्टअप इन्डस्ट्रीको कन्सेप्ट ल्याइएको थियो है, अथवा ल्याइएको छ। हेरौँ, मिनिङ अफ स्टार्टअप इन्डस्ट्री भनेको के त? स्टार्टअप भन्नाले इनोभेटिभ आइडिया प्रयोग गर्ने है, technology based goods and services उत्पादन गर्ने, फास्ट ग्रोथ पोटेन्सियल भएका बिजनेस, ठिक छ। नेचर के त? Use innovative through and technology in production of goods and services, rendering services. र यसको ग्रोथ एकदमै पोटेन्सियल हुनुपर्छ, high possibility of fast upgradation है। अब एज लिमिट है, कन्डिसन्स अफ स्टार्टअप इन्डस्ट्री हेरौँ। पहिला स्टार्टअप इन्डस्ट्री, पहिला यहाँदेखि हेरौँ। Conditions of startup industry, registration time. Startup can be registered as a company, private firm, partnership firm, any of this firm is acceptable है। तर यसको के नेचर हुनु पर्यो? इनोभेटिभ नेचर हुनु पर्यो है। Innovative thinking and or new technology in production of goods or services. Ordinary traditional business alone may not qualify. अर्को ग्रोथ पोटेन्सियल के त? एकदमै business must have fast upgradation potential, meaning business should have possibility of rapid growth and expansion. Age limit है, फर्म रजिस्ट्रेसन डेट हेरौँ। Age limit, firm registration date के त? 10 years must not have elapsed, means 10 वर्ष पुरानो फर्म हुन सक्दैन। Means business older than 10 years cannot qualify as a startup. यो एकदमै इम्पोर्टेन्ट रुल छ, याद राख्नु होला। Turnover limit, after registration annual turnover in any year should not exceed rupees 15 crore. If turnover exceeds 15 crore, startup status may not be available. ठिक छ। 15 करोडसम्म तपाईँको के भन्छ टर्नओभर छ भने त्यति दिनसम्म तपाईँले स्टार्टअप मानिन्छ, त्यसपछि तपाईँले स्टार्टअप मान्न छोडिदिन्छ। अर्को promotion centers, government may establish startup promotion centers हैन, गभर्मेन्टले इस्टाब्लिस गर्न सक्छ। Can be operated by government of Nepal, provincial government or local government. त्यसको पर्पज के हुन्छ त? प्रमोट गर्ने हैन, सपोर्ट गर्ने, डेभलप गर्ने र फेसिलिटेट गर्ने स्टार्टअपको लागि, फेसिलिटेसन प्रोभाइड गर्ने स्टार्टअप। ठिक छ। र यो इम्पोर्टेन्ट छ। यसमा मैले एउटा कुरा लेखाएँ, आइजी IG 10 15 है। यो याद राख्नु होला, IG 10 15। I भनेको के त? इनोभेसन हुनु पर्यो स्टार्टअपको लागि। ओके, जी भनेको ग्रोथ पोटेन्सियल हुनु पर्यो है। 10 वर्ष भनेको एज लेस देन 10 हुनु पर्यो। ठिक छ। र टर्नओभर कति? म्याक्स 15 CR। ल, IG 10 15 याद राख्नु होला। ल, अब हेरौँ पर्मानेन्ट क्यापिटल फिक्स एसेट्स भनेको के? सेक्सन 18 ले डिफाइन गरेको छ। Permanent capital means the capital investment in fixed assets used for long term operation of industry. These assets are not intended for sale in normal course of business. ठिक छ। फिक्स के भन्छ, पर्मानेन्ट क्यापिटल अथवा फिक्स एसेट्स भनेको के हुन्छ होइन, जुन फिक्स एसेट्स होइन लङ टर्म अपरेसनको लागि होइन इन्भेस्ट गरिएको छ त्यसलाई हामी भन्छौँ होइन। तर जुन एसेट्सलाई होइन किन्न अथवा बेच्नको लागि किनेको छ भने in the normal course of business त्यसलाई हामी पर्मानेन्ट क्यापिटल अथवा फिक्स एसेट मान्दैनौँ। ठिक छ। अब हेरौँ के के इन्क्लुड भएको छ, के के इन्क्लुड गरिन्छ पर्मानेन्ट क्यापिटलमा। Land and physical infrastructure included होइन, इन्क्लुड्स ल्यान्ड है, underground structures, space related structures, water structures, under water structure है, all industrial infrastructures included. Okay, अर्को छ internal infrastructure includes sewage system, internal roads, drinking water system, building includes office building, factory building, godown, warehouse. Fourth, employee residential building, building constructed for employees are also included. Okay. Electricity distribution equipment, equipment used for electricity transmission and distribution लाई पनि हामी पर्मानेन्ट क्यापिटल अथवा फिक्स एसेटमा क्याटेगोराइज गर्छौँ। Machinery, equipment and tool includes machinery, production equipment, industrial tools, consumable related machinery. Seventh, means of transportation includes trucks, vans, industrial vehicle है, used for industrial operations. Eighth, office equipment of capital nature होइन, includes computer, servers, photocopies, capital office equipment. Ninth, furniture and fixtures includes table, chairs, cabinet, office furniture. Tenth, communication equipment includes telephone system, networking equipment, communication system. 11th, pre-incorporation and construction stage expenses. यसलाई पनि इन्क्लुड गर्छु, जस्तै टेक्निकल कन्सल्टेन्सी एक्सपेन्सेस छ अथवा प्री इन्भेस्टमेन्ट एक्सपेन्सेस छ, प्री अपरेसनल एक्सपेन्सेस छ, इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन पिरियड छ, इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी छ। यो कुराहरूलाई पनि हामी कहाँ इन्क्लुड गर्छौँ त? Permanent capital. सबै कुरा याद हुन्छ तर यहाँ फस्छौँ हामी, ठिक छ। त्यसैले यो पोइन्ट इम्पोर्टेन्ट छ। ओके, एउटा गोल्डन रुल के याद राख्नु पर्यो होइन, these कुनै expenses are capitalize and treated as के भन्छ, जस्तै यो एक्सपेन्सेसहरू छ नि, यो एक्सपेन्सेसहरूलाई क्यापिटलाइज गरेर अनि के गर्न सकिन्छ त? As an permanent capital treat गर्न सकिन्छ। Okay, what is not included एकदमै इम्पोर्टेन्ट है, के के कुरा इन्क्लुड हुँदैन त्यो बुझ्नु होला। र मेटेरियल है, raw material are not permanent capital, not fixed assets, they are working capital. ठिक छ है। त्यसो भए पर्मानेन्ट क्यापिटलमा के आउनु भयो? Land, building, machinery, furniture, vehicle as well as pre incorporated expenses है। वर्किङ क्यापिटलमा के? Raw material, inventory, stock, consumable stocks है, trade receivable, cash for operations, यिनीहरू के छ? Working capital. Okay, एकैछिन है, सक्यो है। यो कम्पेरिजन छ, तपाईँहरू हेर्नु होला, यति हेरे पनि धेरै कुरा कभर हुन्छ। ठिक छ। प्राइभेट फर्म, पार्टनरसिप फर्म र कम्पनीको छ। आजलाई यति नै गरौँ, ठिक छ। भोलि हामी क्वेसन ब्याङ्क गर्छौँ यो तिनवटा chapter. Okay, thank you everyone and good night. केही डाउट छ भने सोधिहाल्नुहोस्, नभए म क्लास एन्ड गर्छु।